यहाँ दुःखको समय पनि परेको छ, सुखाग्रस्त भएको छ, खानेपानीको अभाव छ, सिँचाइको अभाव छ। हामी भेरी पश्चिम सर्लाहीबाट हेर्दै हेर्दै आयौँ। सर्लाहीदेखि यहाँ मटिहानीसम्म आइपुग्दा हामीले जमिनको नजिकैबाट हेलिकप्टर उडाएर हेऱ्यौँ। खास जमिनमा रोपाइँ भएकै छैन, खेतमा रोपाइँ भएकै छैन, सबै खेतहरू सुक्खा छ, पोखरीको पानी घटेको छ। त्यो सबै हामी हेर्दै आयौँ र यहाँको खानेपानीको समस्या, यहाँको सिँचाइको समस्या, यहाँ अनावृष्टिको कारणले, पानी नपर्नका कारणले जुन समस्या आइपरेको छ, त्यो समस्या हामीले प्रत्यक्ष देखेका छौँ, सुनेका मात्रै हौँ। र सँगसँगै 2 दिन अगाडि मैले पार्लियामेन्टमा पनि बोलेको थिएँ र त्योभन्दा अगाडि नै मन्त्री परिषदको बैठकबाट मधेसलाई सङ्कटग्रस्त, सुक्खाको कारणले, पानीको अभावको कारणले सुक्खाग्रस्त भएको कारणले सङ्कटग्रस्त क्षेत्र पनि हामीले घोषणा गरेका छौँ। र यहाँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै केही हुँदैन। यस क्षेत्रमा अब दीर्घकालीन र तत्कालीन दुईटा उपायहरू हामी अवलम्बन गर्दैछौँ। चुरेदेखि लिएर चुरेमा पानीका रिजर्भरहरू बनाउने, ताल तलैयाहरू बनाउने, पोखरीहरू बनाउने, जसबाट रिचार्ज सिस्टममा जमिनको सतहको पानी तल नजाने कुराका लागि अनुकूल वातावरणतर्फ फर्काउने काम गर्दछ। त्यसै गरेर अहिले तत्कालका लागि अरू विभिन्न कामहरू हामी अगाडि बढाउनेछौँ।